आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले 40,000 स्यालेरी दिने गरी नेपालका चारवटा सहरहरूको लागि कर्मचारी मागेको छ। हामी त्यसको बारेमा छलफल गर्छौँ। यो कुन कम्पनी हो, यसमा कसरी अप्लाई गर्ने हो, अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छन् र कहिलेसम्म अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। र यो सबै विषयवस्तुको जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लागेको छ, राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। सँगसँगै भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो लेभलको क्वालिफिकेसन छ भनेर तलको कमेन्ट बक्समा राख्नुभयो भने भिडियोहरू बनाएर हजुरहरूलाई जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूले कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ नेमेरु ट्रेड भन्ने एउटा अर्गनाइजेसनले, कम्पनीले खोलेको भ्याकेन्सी हो। यसका ब्रान्डहरू यहाँ के के छन् भनेर यतापट्टि दिएको छ। तपाईँहरूले गुगलमा गएर पनि यसका ब्रान्डहरू हेर्न सक्नुहुन्छ। यसले सेल्स एन्ड मार्केटिङ एक्जिक्युटिभ खोजेको छ। यो मिड लेभलको पोजिसन हो, फुल टाइम। यो भ्याकेन्सी चाहिँ नि 5 जना काठमाडौँ, इटहरी, पोखरा र नेपालगञ्जको लागि चाहिएको छ। स्यालेरी 25,000 देखि 40,000सम्म रहेको छ भनेको छ। अब जब डिस्क्रिप्सनमा के भनेको छ भने एउटा सेल्स एन्ड मार्केटिङ एक्जिक्युटिभ भनेको उसको रेस्पोन्सिबल भनेको मार्केटमा कम्पनीको जुन प्रोडक्ट सेल्स गर्नका निम्ति कामहरू गर्नुपर्ने हुन्छ। मेजर काम के हो त भन्दा मार्केटमा नयाँ बिजनेसको अपर्च्युनिटीहरू के छ र त्यसलाई कसरी एचिभ गर्न सकिन्छ भनेर सेल्स टार्गेटहरू सेट गर्ने, त्यसपछि टार्गेट अनुसार स्ट्राटेजीहरू बनाउने, मार्केटिङ स्ट्राटेजीहरू र ब्रान्डलाई प्रमोसन गर्ने, क्याम्पेनहरू चलाउने र एउटा टार्गेट चाहिँ एचिभ गर्ने, सबैसँग वेल खालको एउटा रिलेसनसिप बिल्डअप गर्ने, मार्केटलाई रिसर्च गर्ने, मार्केटको ट्रेन्ड, कस्टमरको आवश्यकता, कम्पनीका एक्टिभिटीहरू र कम्पिटिटरका एक्टिभिटीहरू के के छन् भनेर त्यसलाई चाहिँ नि सूक्ष्म ढङ्गले मोनिटरिङ गर्ने र डिजिटल मार्केटिङ जस्तै सोसल मिडियाहरू, email campaign, email marketing, website अपडेटहरू गर्ने काममा सपोर्ट गर्ने र डेलिभरी गर्नका निम्ति सपोर्ट गर्ने भनेको छ। त्यसपछि आफ्नो पर्फर्मेन्स रिपोर्टहरू चाहिँ आफ्नो टिमलाई सेयर गर्ने र सबैसँग एउटा राम्रो खालको वेल बिल्डअप रिलेसनसिप बिल्डअप गर्ने भनेको छ। सेलेरी प्याकेज स्टार्टिङ 25,000 टु 40,000 भनेको छ। प्लस तपाईँलाई खानाको सुविधा पनि यहाँ रहेको छ भने फ्युल पनि अर्गनाइजेसनले दिन्छ भनेको छ। तपाईँको सेलेरी चाहिँ नि salary part is based on experience भनेको छ है। एक्सपिरियन्स एन्ड the qualification अनुसार सेलेरी र एक्सपिरियन्स हुन्छ भनेको छ। त्योभन्दा माथि पनि हुन सक्ने सम्भावना हुन्छ। ग्रेजुएट गरेको हुनुपर्छ कुनै पनि विषयमा र मोर देन 1 इयर्सको वर्क एक्सपिरियन्स हुनुपर्छ भनेको छ है। मार्केटिङ, बिजनेस, कम्युनिकेसन अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको, योभन्दा अगाडि सेल्स मार्केटिङमा काम गरेको, कम्युनिकेसन, नेगोसिएसन, प्रब्लमहरू सल्भ गर्न सक्ने स्किल्स, एमएस अफिस होइन, मार्केटिङ सफ्टवेयरहरू, सिआरएम, यी सोसल मिडियाहरू चलाउन जान्ने र इन्डिपेन्डेन्टली टिममा काम गर्न सक्ने र क्रिएटिभ थिङ्किङ भएको भनेको छ। अब यो काठमाडौँको लागि 2 जना, नेपालगञ्जको लागि 1 जना, पोखराको लागि 1 जना र इटहरीको लागि 1 जना भनेको छ। तर टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स चाहिँ हुनु पर्यो भनेको छ। अन्य कुराहरू यथावत नै छन्, हेर्न सक्नुहुन्छ। र अप्लाई यहाँले हेर्नुहोला, यो 1 विक 5 डेज भनेको छ। मैले भिडियो बनाउनु दिनसम्म एक हप्ता 5 दिन छ। मैले आज कहिले भिडियो बनाएको छु त भन्दा 7 तारिकमा भिडियो बनाएको छु, डिसेम्बर 7मा। डिसेम्बर 7बाट गनेर यहाँहरूले 1 विक 5 डेजमा यो जानकारी बनाउन यो अवधिभित्र अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नका निम्ति भ्याकेन्सीको तलपट्टि मैले एउटा लिङ्क राखेको छु, यहाँले हेर्नुहोला। हेरिसके पछाडि त्यो तलपट्टि आउनुभयो भने अप्लाई now भन्ने बटन हुन्छ। यसरी तलपट्टि अप्लाई नाउको बटन यहाँले देख्नु भएको छ, यसमा यसरी टच गर्नुहोला। टच गरिसके पछाडि तपाईँको प्रोफाइल खुल्छ होइन, त्यहाँ जिमेल र तपाईँको पासवर्ड राख्नुपर्छ अनि प्रोफाइल खुल्छ। मेरो चाहिँ अलरेडी लगइन छ। अनि यहाँ दुईवटा कुरा देखिन्छ, यतापट्टि कम्पनीको डिटेल देखिन्छ, यतापट्टि आफ्नो डिटेल देखिन्छ। यो कम्पनीको प्रोफाइल र मेरो प्रोफाइल। त्यसपछि यो कम्पनीले खोजेको टाइटल, मैले यो पोजिसनको जागिर खोजेको छु भन्ने कुरा रह्यो। कम्पनीले खोजेका कम्पनीसँग त्यो पोजिसनमा जाने स्किलहरू, मसँग भएका स्किल्सहरू।
त्यसपछि कम्पनीको क्वालिफिकेसन, अनुभव र स्यालेरी, मैले खोजेको स्यालेरी, अनुभव र क्वालिफिकेसन यतापट्टि छ। सबै कुरा हेरिसके पछाडि तल आउनुभयो भने प्रोसिड भन्ने बटनमा प्रोसिड गरिदिनु भयो भने तपाईँको एप्लिकेसन सबमिट हुन्छ र यो एप्लिकेसन हेज बिन सबमिटेड भन्ने देखाउँछ र तपाईँको जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट्ने अपेक्षा सहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।